नमस्ते साथीहरू, फेरि पनि स्वागत छ। एपीएफ जवान वा सशस्त्र प्रहरी जवानको प्रथम चरणको साधारण ब्यारिङ चेक जाँच गर्दा अनुत्तीर्ण हुने वा इभेन्टहरूमा फाल्ने कारणहरू के के हुन्, आजको भिडियोमा चर्चा गर्नेछु। अब आजको भिडियो सुरु गर्नुभन्दा पहिला च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने च्यानललाई लाइक सब्सक्राइब गरी हामीसँग जोड्नुहोला। अब आजको भिडियो सुरु गरौँ। तपाईहरुले हेर्न सक्नुहुन्छ ब्यारिङमा अनुत्तीर्ण हुने कारणहरू, ब्यारिङमा अनुत्तीर्ण हुने कारण वा फाल्ने कारणहरू वा कुन कुन इभेन्टमा प्राय गरेर फाल्छ त्यसको बारेमा हामी आज चर्चा गर्नेछौँ। पहिलोमा रहेको छ, हेर्न सक्नुहुन्छ, अङ्गभङ्ग, हात खुट्टा बाङ्गो टिङ्गो र औँला ठिक नभएको, घुँडा निकलक भएको अथवा रकेट भई फाटिएको, धेरै चेप्टो पैताला भएको, प्रष्ट बोली नभएको, भकभके, लठयौरो, दाँत भरिएको, दुईवटा भन्दा बढी दाँत किराले खाएको, ढाड कुप्रो भएको, शरीर पुरा झुकाउन नसक्ने, जिउ कोल्टो परेको, दुबी भएको, एक तिहाई भन्दा बढी कपाल झरेको, फुलेको वा रङ्गिएको, उचाइ अनुसार हुनुपर्ने तौलभन्दा बढी तौल भएको, आँखा डेढो भएको, कलर ब्लाइन्ड भएको, शरीर मोटो तर हात खुट्टा झिमझिमे, हात खुट्टा झिनो देख्ने, अनुहारमा 1 इन्टु 1 सेन्टिमिटर भन्दा ठुलो काटिएको, पोलेको वा अन्य कुनै किसिमको दाग भएको, शरीरमा ट्याटु मार्ग वा गोदना 2.5 इन्टु 2.5 सेन्टिमिटर भन्दा ठुलो बनाएको, नसा खुल्ने वा भेरिकोज भएको, यस्तो यस्तो समस्याहरू देखा परेमा तपाईहरुलाई इभेन्टबाट फाल्न सकिन्छ। त्यसकारणले तपाईहरुले यो इभेन्टबाट कसरी बच्ने भनेर आफूले बुद्धि पुर्याउनु होला। हस्त धन्यवाद। यति नै हो आजको भिडियोमा। अर्को भिडियो चाहेमा वा मोडल सेटहरू चाहेमा तपाईहरुले कमेन्ट गर्नु होला। हस्त धन्यवाद।